अन्जन कुलुङ राईज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आजको यो एकता घोषणा सभाको अध्यक्षद्वय जनप्रगतिशील मञ्च दक्षिण कोरियाका अध्यक्ष कमरेड जीवन खतिवडा, त्यस्तै हाम्रो प्रवासी नेपाली एकता मञ्च दक्षिण कोरियाका अध्यक्ष कमरेड राजु राई, कार्यवाहक अध्यक्ष राजु राई, त्यस्तै आजको प्रमुख अतिथिको रूपमा आउनुभएका नेकपा माओवादी केन्द्रका वैकल्पिक सदस्य आदरणीय दाई दीपक दाई, त्यस्तै हाम्रो सहयात्री सङ्गठन जनसम्पर्क समिति, अलिकति म भुल्छु यो जनप्रगतिशील र जनसम्पर्कमा, जनसम्पर्क समितिका दाई आदरणीय अध्यक्ष श्री भजेन्द्र छेत्रीज्यू, एनआरएनएका अध्यक्ष साथीहरू, विभिन्न राजनीतिक दलका साथीहरू र प्रदेश, जिल्ला र यहाँ उपस्थित एकता सभालाई सम्बोधन गर्न, एकता सभालाई पारित गर्नको निम्ति आउनुहुने तपाईँ सम्पूर्ण आदरणीय उपस्थित साथीहरूमा म र मेरो सङ्गठनको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार।
सबैलाई दिनु पर्यो उत्तर होइन मिलाएर।
आज म खाली खुट्टा आगोको पत्थरमा हिँडेर म आफ्नै मृत्युशैयामा साइन गर्न यहाँ उपस्थित भएको छु। साँच्चै नै है, त्यो प्रवासमा हुनाले यी कुराहरू म आज गर्न बाध्य भएको छु। किनभने प्रवासमा चाहिँ नेपालमा जेसुकै भए पनि एउटा चाहिँ प्रवासमा चाहिँ राजनीतिक दलहरूको एकता अपरिहार्य छ भन्ने हिसाबले म आज यो उपस्थित भएको छु। म यहाँ आएर आफ्नै मृत्युशैयामा चाहिँ आफ्नै मृत्युपत्रमा हस्ताक्षर गर्दैछु। साथीहरूले सुरुदेखि नै पूर्ववक्ता मित्रहरूले नेकपा एमाले र प्रवासी नेपाली मञ्चतर्फ इङ्गित गर्दै केही कुराहरू राख्नु भएको छ। मलाई यो दुई दिनमा साथीहरूसँग खासै त्यस्तो चाहिँ नराम्रो कुरो नगरौँ, रमाइलै गरौँ भनेर चाहिँ मनसाय हुन्थ्यो, तर पनि आज यहाँ बाध्य भएको छु। कतिपय साथीहरूको जवाफ मैले दिनुपर्नेछ। यदि मैले यो जवाफ दिइनँ भने इतिहासले मलाई स्वीकार्दैन। अब हाम्रो चाहिँ यो एकता अब यहाँहरू सबैलाई थाहा छ, यी तिनैवटा पार्टी कुनै समयमा एउटा थियो, त्यो पार्टीको सदस्य म पनि थिएँ, हामी सबै एक ठाउँमा थियौँ। विभिन्न चाहिँ कसको के कारणले पार्टीहरू चाहिँ विभाजन भयो है, त्यो इतिहासले खोज्दै गर्छ, बताउँदै जान्छ। हामीले अरूको गल्ती देख्छौँ, अरू साथीहरूले हाम्रो गल्ती देख्नु भएको छ, तर त्यो नहुनु पर्थ्यो। तर त्यहाँदेखि यता आइसकेपछि फेरि उहाँहरू विशेष गरी अहिलेको एकीकृत समाजवादी भनेको नेकपा एमालेबाट चाहिँ गएको साथीहरू धेरै हुनुहुन्छ, यो सत्य हो। त्यसकारण त्यो पछि अब त्यहाँदेखि नै उहाँहरूको के अरे चाहिँ एकतापछि नै, त्यो विभाजनपछि नै उहाँहरूको एकता विभिन्न कालखण्डमा माओवादी र एकीकृत समाजवादी एकता हुने कुराहरू नेपालमा पनि नआएको होइन, त्यो हुँदै हुँदै 2-3 वर्ष गइसकेको जस्तो लाग्छ। जेसुकै भए पनि एकता हुनु फेरि राम्रो हो, एकता चाहिँ नराम्रो होइन। अब चाहिँ नेपालमा अघि धेरै वक्ताहरूले कम्युनिस्ट पार्टी एकै हुनुपर्छ भन्ने चाहिँ कुराहरू राख्नु भएको छ। हो, एकता चाहिँ हुनुपर्छ, तर एकता चाहिँ एउटा चाहिँ सिद्धान्त विचार मिलेपछि त्यसले चाहिँ केही परिणाम गर्न चाहिँ एकता हुनुपर्छ। तर चाहिँ एउटा चाहिँ त्यहाँ गएर चाहिँ राम्रो भइराखेको कुरामा बिगार्न चाहिँ त्यो एकता कदापि राम्रो होइन। त्यो एकताभन्दा त्यो एकता नहुनु ठिक छ। जसले प्रतिस्पर्धामा आफ्नो हिसाबले राम्रो राम्रो गर्दै जानुपर्छ, त्यसको लागि एकता आवश्यकै छैन। तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँमा अटो आउँछ, तपाईँले एकताको आह्वान नै गर्नु पर्दैन है। त्यसकारण अब यो हामीले एउटा चाहिँ अलिकति हामीबाटै छुटेर गएको चाहिँ अलिकति ओभरसिज हाम्रो यो चाहिँ प्रवासी नेपाली एकता मञ्च चाहिँ हामीबाटै विशेष गरेर छुटेर जानुभएको हुनाले हामीले एउटा कुरो भन्दै आएको थियौँ। हाम्रो सुवराज कमरेड नै हो त्यहाँको, उहाँ सिद्धिएपछि त्यो संस्था लगभग लगभग यतातिर जान्छ है भनेको थियौँ। आज त्यो सिद्ध साबित भयो। सुवराज कमरेडले त्यो नेतृत्व छाड्नुभयो, आज नभन्दै उहाँहरू त्यतै फर्किनुभयो। यो सत्य हो। उहाँहरूले कुरो काट्दा काट्नु होला, जे जेसुकै भए पनि सच्चा नेकपा एमालेबाट आउनुभएको सुवराज कमरेड मात्रै हुनुहुँदो रहेछ। आज उहाँले त्यो कुरो भनि पनि सक्नुभयो। आज अघि हाम्रो राजु कमरेडले बोल्दै गर्दा एउटा कुरो चाहिँ भन्नुभयो कि चाहिँ है, एकता चाहिँ कसले भाँड्न खोज्दै थियो, यो को रहेछ त्यस्तो होइन? त्यस्ता चाहिँ भाँड्ने मान्छेको नाम पनि भनिदिनु भएको भए हामीलाई पनि यसो त्यो समाजले चिन्थ्यो नि त, एकता भाँड्ने यो मान्छे रहेछ नि त। एउटा प्रतिस्पर्धी दलको हिसाबले भए मलाई नै भन्नुभएको हो भने म चाहिँ होइन है, म चाहिँ त्यो एकता भाँड्ने पक्षमा थिइनँ। ठिक छ तपाईँहरू चाहिँ मैले तर एकता हुनुभन्दा यो घोषणा सभाभन्दा अगाडि उहाँ जीवन कमरेडलाई भनेको थियो होइन, तपाईँहरू एकता गर्ने हो कि चाहिँ मर्ज हो के अरे, तपाईँ पार्टी प्रवेश गराउनु न, यो एकता त्यति हो भन्दा होइन, यो एकता यो साथीहरूलाई ससम्मान हामी इज्जत दिन्छौँ उहाँले भन्नुभएको सत्य हो। त्यो कुरालाई ठिक छ म आउँछु तपाईँहरूको, तर चाहिँ म त्यहाँ लागेको कुराहरू चाहिँ स्पष्ट भन्छु भनेर आज आएको थिएँ। उहाँले तपाईँले पनि चाहिँ भन्नु, केही कोही कुराहरूमा आफै सम्पादन गर्छु पनि भनेको थिएँ। त्यसकारण चाहिँ एकता भाँड्ने मान्छेहरूलाई यो कोरियाली समाजबाट खेदिहाल्नुपर्छ। राजु कमरेड कोही त्यस्तो छ भने चाहिँ भनिहालौँ, नाम भनौँ है। अनि त्यहाँदेखि अघि हाम्रो आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यू मैले एकदमै आदर गर्छु, उहाँको भाषण सुन्दा त चाहिँ एउटा चाहिँ होइन सुनिरहँ लाग्छ, कहिले पनि हुँदैन। त्यहाँ भन्दै गर्दा एउटा कुरो गर्नुभयो, तपाईँहरूले बोकेको झोलामा चाहिँ गनाउँदै पो छ कि है, साथीहरूलाई पो गनाइसक्यो कि भन्ने कुरा गर्नुभयो। अब त्यो एउटा यो हामी सबै एउटा परिवेशमा मोबाइल अलिक पहिले पहिले आउँथ्यो कि, एउटा मोबाइलमा भिडियोहरू आउँथ्यो, एउटा बाहुनको कथा छ कि बाहुन खसी बोकेर गइराखेको हुन्छ, अनि जाँदा जाँदै तिनजना फटाहरूले चाहिँ के गर्छ भने आज यसको खसी चाहिँ लुटौँ, अनि बाहुनलाई चाहिँ यसले तैँले चाहिँ मरेको कुकुर किन बोक्छस् भनेर चाहिँ भनौँ है भन्दा भन्दा चाहिँ उहाँहरूलाई चाहिँ अन्तिममा ती बाहुनले कि सबैले भन्यो होइन, यो त खसी होइन रहेछ, यो त कुकुरै पो रहेछ भनेर खसी फालिराखेको एउटा चाहिँ कथा छ कि त्यहाँनिर तपाईँहरू सबैले हेर्नुभयो। त्यस्तो पो हो कि अध्यक्षज्यू, हामीले बोकेको खसीलाई चाहिँ तपाईँले चाहिँ त्यो तपाईँहरूले एउटा उ गर्नुको लागि त्यो पो भन्दै हुनुहुन्छ, मलाई त्यस्तो पनि लाग्छ है। यद्यपि फेरि मेरो पनि अध्यक्ष हो, म उहाँलाई अत्यन्तै आदर गर्छु, सम्मान गर्छु। उहाँको नेतृत्वमा चाहिँ आदिवासी जनजातिको एउटा यहाँ भाइ एउटा चाहिँ यति माथि स्थानमा पुगेको छ, त्यसको चाहिँ हामीले गर्नुपर्ने हुन्छ। फेरि यद्यपि म उहाँको विचारलाई सम्मान गर्छु, नेकपा एमाले प्रति उहाँको माया भएरै नेकपा एमाले सुध्रियोस् भनेरै त्यो भन्नुभएको होला है, त्यो कुरामा म एकदमै गर्छु। त्यहाँ अर्को कुरो, अब हाम्रो राजु कमरेड र विपिन दाईले बोल्दा एउटा चाहिँ महामहिम राजदूतज्यूको विषयमा उठाउनु भयो। उहाँहरूको गुनासो भनेको उहाँहरूको कार्यक्रममा आइदिनु भएन भन्ने हो, त्यति नै हो नि। अब त्यो के कारणले आउनु भएन त्यो तपाईँहरूले पनि संवाद गरेर बोलाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई। तर महामहिम राजदूतले चाहिँ यहाँ चाहिँ सेवामा नेपालीहरूलाई दिने सेवामा काहीँ चाहिँ बिगार्नु भएको छ भने त्यतातिर प्रश्न उठाउन, हाम्रो कार्यक्रममा आउनु भएन भन्दैमा प्रश्न उठाउनुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। अब एउटा राजु कमरेडले भन्नुभयो, एउटा सङ्गठनको मानेर भन्नुभयो, एउटा अब नेकपा एमालेको सरकार हुँदा नियुक्ति दिनुभएको हो महामहिम राजदूतलाई, त्यसकारण उहाँसँग रिलेटेड सङ्गठनको नेतृत्वमा त अहिले मै छु। मैले त कतै पनि यो कार्यक्रममा जानु यो कार्यक्रममा नजानु हाम्रो सङ्गठनले चाहिँ भनेको छैन। हामीले राजदूतज्यूलाई पनि इन्टरफेयर गरेको छैनौँ, उहाँले पनि हामीलाई गर्नुभएको छैन। यो कुरा चाहिँ म आज तपाईँहरू समक्ष भन्छु। यदि उहाँले म त महामहिम राजदूतज्यूले खै हाम्रै पार्टीले नियुक्ति गरेको हो कि हुनाले हो कि राम्रै कामहरू गरिराखेको देख्छु होइन, धेरै चाहिँ के अरे चाहिँ अब यो विभिन्न कोरियामा चाहिँ ऊ अस्ति हाम्रो उहाँहरूले पनि बोलाउनु भयो होला होइन, त्यो चाहिँ के अरे विभिन्न ठाउँमा आइतबार चाहिँ राजदूत दिने उहाँ आफै गएर गरिराख्नु भएको छ होइन। उहाँले गरेको काम चाहिँ ऊ छ भने प्रश्न उठाउँ, त्यसमा म पनि तपाईँहरूलाई साथ दिन्छु है। अब तपाईँहरूको कार्यक्रममा आउनु भएन छ, अब अस्ति मैले कतिपय कार्यक्रमहरूमा जानुपर्छ भन्छु कि म पनि कार्यक्रमहरूमा उहाँ के कारणले आउनु भएन त्यो चाहिँ उहाँलाई सँगै गर्नु होला, तर चाहिँ कार्यक्रममा नआउँदैमा राजदूत पठाइहाल्नुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ सहमत हुँदैन एटलिस्ट है। अब तपाईँहरूलाई बोर लागिराखेको छ, कुराहरू त धेरै छ, त्यसकारण चाहिँ नि अब त्यसकारण अब यो चाहिँ अब अलिकति जेनजीको कुरा आयो। नेकपा एमाले जेनजी आन्दोलनलाई, जेनजीको आवश्यक मागहरूलाई चाहिँ जेनजीको मागसँग अघिल्लो दिनको सामाजिक सञ्जाल खोल्नुपर्छ र चाहिँ भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने कुरालाई नेकपा एमाले पनि समर्थन गरेको छ। तर भोलिपल्टको त्यो विध्वंसकारी घटनालाई त्यसलाई जेनजी विद्रोह भनेको छैन, त्यो विध्वंस भनेको छ नेकपा एमाले। त्यो राष्ट्रिय सम्पत्तिहरू डढिनुलाई कहिल्यै पनि नेकपा एमाले आन्दोलन भन्दैन। हिजो 10 वर्षे जनयुद्धमा विकासको विभिन्न गाउँघरको चाहिँ झोलङ्गे पुलहरू काट्यो, मठ मन्दिरहरू भत्काइयो, त्यसलाई पनि स्वीकारेन, त्यो आन्दोलनको रूपमा होइन। आज पनि ती जेनजीको नाउँमा जसले चाहिँ नि त्यो सार्वजनिक सम्पत्तिहरू, व्यक्तिको सम्पत्तिहरू माथि आउजानी गर्यो, त्यो आन्दोलनमा पर्दैन, त्यो आन्दोलन स्वीकार्दैन। भाटभाटेनीको विभिन्न ठाउँहरू जलायो। भाटभाटेनीको त्यसको निचोड के हुन्थ्यो भने एमालेलाई दिएको जग्गा नदिए भन्नु पो जेनजीको राम्रो हुन्थ्यो त। एमालेलाई जग्गा दिस्, हामीलाई जग्गा दिनुहोस्, तेरो सम्पत्ति ल भनेर डढाएर त्यसले निकास दियो त, दिएन नि त। यदि चाहिँ जेनजी आन्दोलनको सही ऊ हुन्थ्यो भने ती सम्पत्तिहरू होइन गर्नुहुन्थ्यो, त्यो चाहिँ के अरे चाहिँ जलाउने सम्पत्ति एमालेलाई दिने जग्गा फिर्ता गरिदिए भनेको भए त कुरो सिद्धिहाल्थ्यो त। भाटभाटेनीको सम्पत्ति पनि बित्छ। त्यसकारण त्यस्ता विध्वंसकहरू चाहिँ नेकपा एमाले कहिल्यै पनि स्वीकार्दैन। अर्को कुरा हाम्रो अध्यक्षज्यूले भन्नुभयो, आन्दोलनको राबतामा संसदहरूलाई चाहिँ थुनेर चाहिँ के अरे त्यही दिन परिवर्तन गरिहाल्नु पर्थ्यो भन्ने कुरो गर्नुभयो। त्यो अलिकति हामीलाई चाहिँ त्यो पच्दैन। त्यो किन भन्नुहुन्छ भने संविधान सभाको दुईटा चुनावहरू गरेर बनाएको संविधान हो नि त। ती संविधानमा चाहिँ विभिन्न जातको अधिकारहरू, धर्मको अधिकारहरू, विभिन्न चाहिँ समावेशिताहरू छन् कि अनि एक दिन दुई चारजना आयो हुलदङ्गा गर्यो भन्दैमा ती सबै चाहिँ हाम्रो सबैको मेहनतलाई चाहिँ खरानी बनाइदिनु। देश विकास हुने प्रत्यक्ष निर्वाचित कार्यकारीले मात्रै होइन नि, चाइनामा त विकास भइराखेको छ त, पार्टी कमिटीले चाहिँ राष्ट्रपति छान्छ त। त्यसकारण हामी पद्धति भन्दा पनि चाहिँ कुनै पनि पद्धति भन्दा पनि व्यक्तिले गर्ने हो विकास चाहिँ होइन। तपाईँको यही संसदीय विकास, संसदीय पद्धतिको पनि त चाहिँ जापानमा विकास भएको छ, बेलायतमा त लिखित संविधान छैन, हिजो उसैले संसार कन्ट्रोल गरेको थियो। यी यस्ता कुराहरू तपाईँहरू बौद्धिक मित्रहरूलाई मैले भन्नु चाहिँ इन्द्रको अगाडि स्वर्गको बयान जस्तो मात्रै हुन्छ। त्यसकारण म यो कुरालाई यहीँ भेट मार्छु यी जेनजीको पक्षलाई चाहिँ। र जुन एकता घोषणा तपाईँहरूले अत्यन्तै राम्रो कार्यक्रम गर्नुभएको छ, यो एकता घोषणा कार्यक्रम चाहिँ यहाँ मात्रै नहोस्, तपाईँहरूको चाहिँ मादल सबैले देखेको हुन्छ, मादल राम्ररी चाहिँ एकतर्फी मात्रै बजाइयो भने त्यो राम्रो सुनिँदैन। मादलको चाहिँ दुईचोटि दुईतिरै बजाइयो र समय समयमा त्यसलाई मादल काटियो भने त्यसले धुनताल दिन्छ। तपाईँहरूले चाहिँ यहाँ मात्रै एकता घोषणा गर्नुभएको छ, यो यहाँ मात्रै रह्यो भने त्यति शोभा दिँदैन। तपाईँहरूको दबाबले केन्द्रमा पनि चाहिँ नेकपा एकीकृत समाजवादी र चाहिँ नेकपा एकीकृत के अरे नेकपा माओवादी एकता होस्। म चाहिँ मैले भने नि मृत्यु शय्यामा चाहिँ मृत्यु पत्रमा हस्ताक्षर भनेर लेखेर गरेर भन्छु, यहाँ मात्रै होइन कि बल्ल चाहिँ तपाईँहरूको चाहिँ माथि एकता भयो भने यसले सार्थकता ल्याउँछ। आज यो एकता घोषणा सभाको हामी साक्षी मात्रै हौँ, हामी जमानत होइनौँ, हामी ग्यारेन्टी होइनौँ। त्यसकारण यति भन्दै एकता घोषणा कार्यक्रम अब सफलै भइसकेको छ। यहाँदेखि उता पनि सबै तपाईँहरूको योजना अनुसार हुँदै जाओस्, शुभकामना भन्दै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब यसै गरी म शुभकामना मन्तव्यकै क्रमलाई अगाडि जोड्न चाहन्छु। नेपाली सम्पर्क समिति दक्षिण कोरियाका नेपाली जनसम्पर्क समिति दक्षिण कोरियाका सभापति आदरणीय व्यक्तित्व भजेन्द्र बहादुर छेत्रीज्यूलाई म शुभकामना।